दर्शकवृन्द नमस्कार। सदाको बिहानीमा झैँ नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले देशका विभिन्न स्थानमा हुने धार्मिक गतिविधिहरूलाई, धार्मिक जानकारीहरूलाई अनि धार्मिक क्षेत्रहरूलाई ओमकार ध्वनि बनाएर विविध धर्म संस्कृतिका प्रस्तुतिहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौँ ओमकार ध्वनिको यो प्रस्तुतितर्फ। काठमाडौँदेखि हेटौँडा जोड्ने कान्ति राजपथको मध्यबिन्दु मकवानपुर जिल्लाको ठिङ्गनमा अवस्थित लटरम्बेश्वर महादेव मन्दिर तथा कान्ति मावि विस्तारको लागि मकवानपुर ठिङ्गनमा यही ज्येष्ठ 23 गतेदेखि 30 गतेसम्म वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूबाट वाचन हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा उपस्थित भई आध्यात्मिक लाभ उठाउन हुन आयोजक समिति हार्दिक आमन्त्रण गर्दछ।
धर्म र शिक्षा विकासको निमित्त हुन गइरहेको यस कार्यक्रममा सम्पूर्ण भक्तजनहरूमा निमन्त्रणा गर्दै सहयोगको अपेक्षा गर्दछु।
धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, तर हुँदै नहुनेले केही न केही चाहिँ अवश्य गरौँ। हातका मैला सुनका थैला के गर्नु धनले, पुण्य कमाउन दान गरौँ आनन्द।
ठिङ्गन मकवानपुरमा हुने सप्ताह ज्ञान महायज्ञमा यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणाको साथ यहाँको अतुलनीय सहयोगको लागि हामी हार्दिक अपेक्षा गर्दछौँ।
परापूर्व कालदेखि नै धर्म, संस्कृति, कला अनि परम्पराको धनी हाम्रो देश नेपालमा झन हिजो आज धार्मिक भावनाको विकास बढ्दै गएको छ। परापूर्व कालदेखिको हाम्रो कला, धर्म र संस्कृतिको संरक्षण गर्नुपर्दछ भन्दै देशका विभिन्न स्थानमा धार्मिक संघ संस्थाहरू दर्ता हुने र उक्त धार्मिक संघ संस्थाहरूले धार्मिक भावनाका अनि धार्मिक चेतना वृद्धि हुने कार्यक्रमहरू बेला बखतमा गर्दै आइरहेको कुरा हामीले देख्न अनि सुन्न पाइरहेका छौँ। नेपालका विभिन्न जिल्ला जिल्लामा भएका भिन्ना भिन्नै धर्म, संस्कृति र परम्पराको जगेर्ना गर्ने उद्देश्यले विभिन्न संघ संस्थाहरू सक्रिय देखिन्छन्। ती संघ संस्थाहरूले धर्म संस्कृति भित्रका राम्रा कुराहरूलाई केलाउँदै त्यसको संरक्षण गर्ने, विकास गर्ने र नराम्रा कुराहरूको अन्त्य गराउनको निमित्त र नराम्रा विकृति विसंगतिहरू हटाउनको निमित्त चेतनामूलक विविध कार्यक्रमहरू अगाडि बढाउने गरेका छन्। संघ संस्थाहरूले विभिन्न स्थानमा पुराणहरूको आयोजना गरी धार्मिक कार्यक्रम मार्फत अर्थ संकलन गरी मन्दिर बनाउने, विद्यालय बनाउने, बाटो बनाउने, अस्पताल बनाउने लगायत विभिन्न कार्यक्रमहरू गरेर धर्म संस्कृतिको संरक्षण अभियानमा टेवा पुर्याउन थालेका छन् र समाजको विकासको लागि धार्मिक भावनाको जागृत गराउन थालेका छन्। यी संस्थाहरूले यसरी गरेको यो अभियान साँच्चै नै नेपालको धर्म, संस्कृति, कला र परम्परा संरक्षणको निमित्त निकै ठूलो भूमिका खेल्ने अभियान बनेको छ। यस्ता संघ संस्थाहरूले आफ्नो संस्थाले वर्षभरि के कस्ता क्रियाकलाप गरे र भोलिको दिनमा ती कार्यक्रमहरूलाई आधार मानेर कसरी अझ चुस्त र दुरुस्त रूपमा संस्था र अभियान अगाडि बढाउन सकिन्छ भन्ने कार्यक्रमहरू पनि बेला बखतमा हुने गरेका छन्। यसै क्रममा सम्पूर्ण भैँसेपाटी क्षेत्रमा धार्मिक भावनाको जागृत गराउँदै धर्म संस्कृतिका कुराहरूलाई खोतल्दै हिजो आजको यो व्यस्त समयमा धार्मिक कार्यक्रमहरू निरन्तर बेला बखतमा गर्दै आइरहेको श्री श्री गुरु गोरख निखिल पिण्डेश्वर धामले पनि यही 2069 जेठ 20 गते शनिबार आफ्नो प्रथम वार्षिक साधारण सभा तथा विविध सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। हिजो आजको समयमा समाजमा बालबालिकाहरूलाई नैतिक शिक्षाको जानकारी गराउनु पर्ने र हाम्रो कला, धर्म र संस्कृति भित्रका विभिन्न कुराहरूको खोज अनुसन्धान गर्दै त्यस विषयमा भावी सन्ततिलाई मार्ग निर्दिष्ट गराउनको निमित्त श्री श्री गुरु गोरख निखिल पिण्डेश्वर धाम सैभू 1 ललितपुरले आयोजना गरेका विविध कार्यक्रमहरूको समीक्षात्मक कार्यक्रम पनि उक्त दिन सम्पन्न भएको थियो। श्री श्री गुरु गोरख निखिल पिण्डेश्वर धामको प्रथम वार्षिक साधारण सभा तथा विविध सांस्कृतिक कार्यक्रम 2069मा विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका सभापतिज्यू श्री नीलप्रसाद भण्डारीज्यूले उक्त कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुभएको थियो। त्यस्तै गरी धामको तर्फबाट अध्यक्ष, कोषाध्यक्ष र सचिवज्यूले सभापतित्व गर्नुभएको थियो। उक्त वार्षिक साधारण सभामा धर्म संस्कृतिको कसरी संरक्षण गर्ने र संस्थाले अहिलेसम्म सञ्चालन गरेका धार्मिक अभियानहरूलाई कसरी व्यवस्थित बनाउँदै लैजाने र समाजमा धार्मिक विकासको निमित्त कस्ता कस्ता कार्यक्रम हिजो आजको समयमा आवश्यक छ भन्ने कुराहरूमा छलफल पनि गरिएको थियो। कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन भएको थियो। भजन कीर्तन, सांस्कृतिक कार्यक्रम र धर्म संस्कृति संरक्षणको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको छलफलको साथमा यही जेठ 20 गते भैँसेपाटी क्षेत्रमा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथि नील प्रसाद भण्डारीज्यूले धार्मिक गतिविधिको बारेमा प्रश्न पार्दै आफ्नो मन्तव्य पनि राख्नु भएको थियो।
अहिले हामी कुन ढङ्गले चाहिँ पीडित छौँ भनेदेखि हामी एउटा राष्ट्रिय एकता, जातीय सद्भाव कायम राख्नलाई कसरी के के उपाय गर्नु पर्ला भनेर अत्यन्त चिन्तित भएको बेलामा यहाँ मैले पहिलो समूहमा एकजना बहिनीको नाम राईको नामबाट यहाँ देखेँ। अनि त्यसपछि विविध खाले नेवारी वेशभूषामा आउने बहिनीहरूको ग्रुप हो। त्यसपछि तामाङ समुदायबाट पनि बडो आफ्नै किसिमको चाहिँ रङ्गीचङ्गी पोसाकमा यहाँ उपस्थित भएको पाएँ। र रेकर्डको लागि पनि मैले प्रत्येक पटक ती भाइ बहिनीहरूसँग बहिनीहरूको ग्रुपमा चाहिँ उभिएर हामीले पनि फोटो खिचेका छौँ, किनभने त्यो नितान्त अहिलेको समय सन्दर्भ अनुसार नितान्त जरुरी भएको छ। यस कारणले हामी सम्पूर्ण नेपालीहरू, यो मेची महाकालीका नेपालीहरू, हामी चाहिँ एउटा अत्यन्त भातृत्व सद्भाव कायम राखेर एक अर्काप्रति अत्यन्त आदरपूर्वक भाइचाराको रूपमा मिलेर बसेका छौँ।
साना साना बालबालिकाहरूले धर्म संस्कृति संरक्षणको लागि कसरी आफू सहभागी हुन सकिन्छ भनेर आफूसँग भएको कला सांस्कृतिक कार्यक्रम मार्फत प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी कार्यक्रममा प्रमुख अतिथिज्यूबाट संस्थामा सहयोग पुर्याउनुहुने विभिन्न धर्म प्रेमीहरूलाई प्रमाण पत्र दिई सम्मान पनि गरिएको थियो। यसरी उक्त श्री श्री गुरु गोरख निखिल पिण्डेश्वर धाम सैबु 1 ललितपुरको प्रथम वार्षिक साधारण सभा भैँसेपाटीमा सम्पन्न भएको थियो।
साँच्चै नै नेपालका यस्ता विभिन्न क्षेत्रमा सक्रिय भएका संघ संस्थाहरू, व्यक्तिहरूले धर्म, संस्कृति र परम्परा संरक्षणको निमित्त विविध कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। यो साँच्चै नै नेपालको धर्म, संस्कृति, परम्परा संरक्षण गर्दै धार्मिक अभियान सञ्चालनको निमित्त सफल खुड्किलाको रूपमा लिन सकिन्छ। हामी सबैले यसरी धार्मिक संघ संस्थाको माध्यमबाट तथा व्यक्तिगत माध्यमबाट धर्म संस्कृति संरक्षणको लागि विविध कार्यक्रमहरू आयोजना गरी धार्मिक भावना अभिप्रेरित गराउने आवाजहरू समाजमा दिन सक्यौं भने साँच्चै नै विश्वमाझ धर्म संस्कृतिको गरिमा नेपालको जसरी छ त्यसलाई अझ उच्च स्थानमा पुर्याउन सहयोग हुने थियो। त्यसैले गर्दा यदि हामी पनि कुनै समाजमा छौं भने, कुनै संघ संस्थामा छौं भने र धार्मिक भावनामा प्रेरित छौं भने आजैदेखि नै ती संघ संस्थाहरूलाई घचघच्याउँदै अगाडि बढाउनमा पछि नपरौं। यही नै नेपालको गरिमा बढाउनुको निमित्त आफूले थप्ने एउटा मात्र भए पनि इँटा हुनेछ र छिट्टै नै धर्म संस्कृति संरक्षण अभियानको घर नेपालमा बन्नेछ। यही नै आजको ओमकार ध्वनि बनेको छ। काठमाडौँदेखि हेटौँडा जोड्ने कान्ति राजपथको मध्यबिन्दु मकवानपुर जिल्लाको ठिङ्गनमा अवस्थित लटरम्बेश्वर महादेव मन्दिर तथा कान्ति मावि विस्तारको लागि मकवानपुर ठिङ्गनमा यही ज्येष्ठ 23 गतेदेखि 30 गतेसम्म वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूबाट वाचन हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा उपस्थित भई आध्यात्मिक लाभ उठाउनुहुन आयोजक समिति हार्दिक आमन्त्रण गर्दछ।
धर्म र शिक्षा विकासको निमित्त हुन गइरहेको यस कार्यक्रममा सम्पूर्ण भक्तजनहरूमा निमन्त्रणा गर्दै सहयोगको अपेक्षा गर्दै।
धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, तर हुँदै नहुनेले केही न केही चाहिँ अवश्य गरौँ। हातका मैला सुनका थैला के गर्नु धनले, पुण्य कमाउन दान गरौँ आनन्द।
ठिङ्गन मकवानपुरमा हुने सप्ताह ज्ञान महायज्ञमा यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणाको साथ त्यहाँको अतुलनीय सहयोगको लागि हामी हार्दिक अपेक्षा गर्दछौँ।
कालिका तटका ढुङ्गा देउता कहलाउँछन्, कोशीका तटका ढुङ्गा देउता कहलाउँछन्। काले यहाँसम्म कि हामी त स्वयं ढुङ्गालाई पनि देउता भन्छौँ। हामी त ढुङ्गालाई पनि भगवान, अब आकाश पाताल नदी खोला सरोवर तलाउ कुण्डलाई त कुरै छोडिदिनु हो, हामी ढुङ्गालाई पनि देउता भएर हामी सम्मान गर्छौँ। अब भन्नुहोस् त, हाम्रो जस्तो उदात्त दर्शन, हाम्रो जस्तो वसुधैव कुटुम्बकम भएको सिद्धान्त, यो अनुशासन पद्धति, यो दिग्दर्शन, यो यस्तो विशाल वक्षस्थल भएको वैदिक सनातन धर्म, पूर्वीय धरातल, पूर्वीय संस्कृति, योभन्दा महान आदर्शमय संस्कृति न भूतो न भविष्यति। यो गौरव हामीले प्राप्त गर्यौँ, यो गौरव, यो आशीर्वाद हामीले प्राप्त गर्यौँ। र एक कुरालाई त्यही त मान्छेले भन्छन् नि, यो हिन्दू धर्ममा बाहुन, छेत्री, कामी, दमाई, राई, लिम्बू जात जातिको उपेक्षा गर्छन्, हेला गर्छन्, मान्दैनन् आदि इत्यादि भएर जो आडम्बर नचाहिँदा उपेक्षात्मक कुराहरू समाजमा फैलेका छन्, यी सब गलत हुन्। जसले ढुङ्गोलाई नै भगवान मान्छ भन्ने एउटा चेतनशील प्राणीको उपेक्षा त धर्मले गर्ला ल भन्नुहोस् त। गाई हाततिर चाण्डाल, कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा एकै देखिन्छन् बुझ अर्जुन। जसले कुकुरलाई पनि पूजा गर्छ उसले मान्छेलाई उपेक्षा गर्छ ल भन्नुहोस्। जसले कुकुरलाई भगवान भन्न सिक्यो, जसले कौवालाई भगवान भन्न सिक्यो, जसले हलो जोत्ने गोरुलाई भगवान भन्न सिक्यो, गण्डकीका कोशीका ढुङ्गालाई भगवान भन्न सिक्यो, डाँडा पाखालाई भगवान भन्न सिक्यो भने त्यस्तो पवित्र धर्मले कुनै समाज, कुनै जात, कुनै वर्ण, कुनै लिङ्ग, कुनै आश्रम, कुनै समाजलाई उपेक्षा गर्छ भन्ने त्यो दिग्भ्रम अनावश्यक बगवादी, त्यसलाई चाहिँ के भन्ने, जसरी कसैको उन्नति देखे अन्तःकरणमा ईर्ष्या भएका व्यक्तिहरूले त्यो पवित्र स्वच्छ गङ्गामा नराम्रो फोहोर हालेर त्यो गङ्गाको प्रवाहलाई दूषित पार्ने एक प्रकारको घुमाउरो पद्धति हो, चिन्तन मात्र हो, त्यस्ताको अभिव्यक्ति मात्र हो। र हामी यति मजबुत छौँ, यति भाग्यशाली छौँ, विश्व मानव जगतमा यति उदात्त धर्म र आदर्शमय धर्म, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा जो छ त्योभन्दा महान दर्शन अरू छैन। यसैको सेरोफेरोमा आज भगवान श्रीकृष्णको प्राकट्य महोत्सव, भगवान श्रीकृष्णको जन्म दिवसबाट हामीले के जान्नुपर्छ भने हामीले सबैलाई मान्नुपर्छ। सबै हाम्रो लागि भगवानले भागवत भन्दै जानुभयो। भागवतमा एकादश स्कन्धमा उद्धवलाई ज्ञान सिकाउँदै जानुभयो। मैया वेश्य मन सम्यक, हे उद्धव राम्रा प्रकारले ममा मन लगाऊ, मेरो भजन गर भन्दै जानुभयो। अन्तिममा उद्धव भन्छन्, भगवान भन्न त भन्नुभयो नि, तर मन मेरो बडो चञ्चल छ। मैया वेश्य मन सम्यक, राम्रा प्रकारले मन ममा लगाऊ। उद्धवले भन्नुभयो, प्रभु हजुरले भनेको त कुरो ठिक छ नि, हजुरमा मन लाग्दो लाग्दैन समस्या यो छ। अनि कहाँ लाग्छ त? श्रीमतीमा लाग्छ, छोराछोरीमा लाग्छ, घरमा लाग्छ, वस्तु बाख्रामा लाग्छ, हजुरमा लाग्दैन। यसो गर नि त उद्धव, तिम्रो घरमा लाग्ने मन ममा लगाउँदा हुँदैन। तिम्रो घरमा लाग्छ भने ममा लगाऊ, श्रीमतीमा लाग्ने मन ममा लगाऊ। भगवान कस्तो गाह्रो छ नि, श्रीमतीमा लाउँछु भन्नै पर्दैन, छोराछोरीमा लाउँछु है अब चाहिँ लाएँ भन्न पर्छ र कहिले लागिन खुसुकै लाग्छ घर लाउँछु आजदेखि चाहिँ म छोरामा मन लाउँछु भन्न पर्छ? कताबाट खुस्केर कतिवटा घर झाकिन्छ, लाग्छ, थाहै हुँदैन, टाँसी जान्छ, लागिजान्छ, बडो बर्बादी छ। छोराछोरी घर विषयमा लाउँछु भन्न पर्दैन, तर भगवानमा चाहिँ ऐ ऐ गरेर आइज, मन लागिँदैन, ए मन लागिँदैन, ए मन यता आइजन भनो, कसो कसो गरेर घुमाएर ल्यायो प्रभुका पाउमा, अघि खुस्केर उहीँ पुगिजान्छ, उही घरमा पुग्छ। हो त मनलाई नियन्त्रण। भगवान भन्नुहुन्छ मैया बेस्य मन, पहिला ममा मन लगाऊ न। प्रभु मन लाग्दैन, बरु अरू कुरो बताउनु, यो मन लाउने कुरो नबताउनु, मन त बडा गाह्रो छ ल्याउने त। त्यसो भए एउटा काम गर, तिम्रो मन श्रीमतीबाट छुटाइदेऊ। आखिरी ममा नलगाउने मन श्रीमतीमा पनि त नलाउँदा हुन्छ नि त। ममा लाग्दैन भने श्रीमतीमा पनि नलगाऊ आजदेखि। अब हेर्नु कस्तो धर्म सङ्कट, महाप्रलय त यहाँ पो हो त। भगवानमा नलाग्ने मन अभ्यास त भएकै रहेछ, कृष्णमा लाग्दैन भने घरमा पनि नलगाउँदा लाग्दैन नि त। तर कहाँ हुन्छ त्यहाँ त लाउँछु भन्ने पर्दैन, लागिजान्छ। एउटा कुरो हो, प्रभु म त हजुरले मलाई लान पर्यो, हजुरका साथमा जान्छु। भगवान्ले भन्नुभयो सबै छोड, तम तु सर्वम परित्यज्य भनिदिनु भयो। तम तु सर्वम परित्यज्य। प्रभु होइन होइन, सबै त्यागेर मसँग जाऊ, म लिएर हिँड्छु। भगवान्ले भन्नुभयो प्रभु के गर्नु, हिजोसम्म भात पकाएर दिएकी श्रीमती कसरी छोडौँ, तिमीले मरिजा बुढा भनेर श्रापिन भने मेरो दुर्दशा हुन्छ। ताले अरू जे हो श्रीमतीसम्म त लैजान पाए हुन्थ्यो, साथैमा कुरा गर्दै गफ गर्दै हाँसी खुसी गर्दै वैकुण्ठ गोलोक जान पाइन्थ्यो। प्रभु यति चाहिँ नछोडौँ नि, तम तु सर्वम परित्यज्य, सबै थोक त्याग। स्वजन बन्धु सु भगवान्ले भन्नुभयो श्रीमती होइन, स्वजन बन्धु भाइ सबै त्याग्नुपर्छ। होइन प्रभु, बाटामा यसो कस्तो छ बाटो जाँदा भक्क लड्यो भने उठाउनु त स्वजन बन्धु त चाहियो नि, त्यो पनि हुँदैन। भगवान्ले सबै कुरो छुटाउँदै छुटाउँदै जान खोज्नुभयो, केही पनि उद्धवले श्रीमती पनि छोड्ने कुरा गर्नु भएन, स्वकुटुम्ब दाजुभाइ पनि छोड्न चाहनु भएन, केही चाहनु भएन। अन्तिममा उद्धवलाई भगवान् भन्नुहुन्छ त्यसो भए केही छोड्न सक्दैन भने म पनि लान्न। बाबु त्यसो नभनी होस् भगवान्, प्रभु त्यस्तो आज्ञा नहोस्, कमसेकम मलाई छोडेर नजानुहोस्, साथमा लानुहोस्, म हजुरकै चरणकमलको दास हुँ, उच्छिष्ट भोजिनो दास, म हजुरको चरणकमलको सेवक हुँ, हजुरको जुठो खाएको दास हुँ, कसरी मलाई त्यागेर जानुहुन्छ भगवान्, यस कारणले कृपा गर्नुहोस्, मलाई लानुहोस्। उद्धव त्यसो भए मसँग जान छोड्नु पर्छ, तम तु सर्वम परित्यज्य, सबै छोड। उद्धवले मान्नु भएन। अन्तिममा भगवान्ले एउटा ज्ञान दिनुभयो। केही गर्दा छोड्ने उपाय उद्धवजीमा आएन, भगवान लान सक्नु भएन। हिँड्ने खेरमा एउटा ब्रह्म विद्या दिनुभयो। त्यो के हो? त्यो अन्तिमको विद्या हो बाबु। प्रणमेत दण्डवत भूमौ अश्वत गोखर के अरे चाण्डाल गोखर। भगवान भन्नुहुन्छ अब केही सक्दैनौ मसँग, मैले भनेको उपदेश भने एउटा त मानिदेऊ बाबु। के मान भने प्रणमेत दण्डवत भूमौ, पृथ्वीमा लम्पसार परेर दण्डवत गर, सबैलाई दण्डवत गर, गधालाई दण्डवत गर।
कुत्तालाई दण्डवत गर, घोडालाई दण्डवत गर, स्याललाई दण्डवत गर, चमारलाई दण्डवत गर, शूद्रलाई दण्डवत गर, कसाईलाई दण्डवत गर, अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र यावत पृथ्वीका मानव जातिलाई प्रणाम गर। किन दण्डवत गर्ने भयो? तिमी मभन्दा ठुला हौ भनेको हो कि होइन? हात जोड्नु भनेको सम्मान गर्नु हो कि होइन? तपाईँ मभन्दा ठुलो हुनुहुन्छ, हजुरलाई दण्डवत। अर्थात् यो भित्र भएको परमात्मा र त्यसभित्र भएको परमात्मालाई आत्मसात गरेको त हो नि। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, सर्वत्र व्यापक व्याप्त भएको व्यापक भएको घटघट निवासी ब्रह्मलाई मेरो ब्रह्मले हजुरको ब्रह्मलाई चिनो अनि नमस्कार भनेर दण्डवत फर्कायो, उसले पनि स्वागत गर्छ। यस कारणले यावत सृष्टिका प्राणीहरूलाई तिमी शिर झुकाएर नमस्कार गर्न सिक, नमन गर्न सिक। उपर उपर सब कोही चले, नीचे नचले कोही, जो नीचे चल्न सिके सबसे उपर होई। उपर उपर सबै उँभो फर्केर यसरी हेर्छन्, तर उँधो हेरेर प्राय हिँड्ने मान्छे कम हुन्छ। जो नीचे चल्न सिके सबसे उपर होई। उँभो हेर्ने मान्छे बाटोमा लड्छ, हातगोडा भाँचिन्छ, गन्तव्यमा पुग्न सक्दैन। तर तल हेरेर बिस्तार बिस्तार सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम बिस्तार बिस्तार आफ्नो यात्रा गतिलाई बढाउने व्यक्ति अन्ततगत गन्तव्यमा पुगेरै छाड्दछ, हो कि होइन भन्नु त? यस कारणले हामीले आफ्नो जीवनलाई स्वच्छ बनाएर यी देखेका सबै प्राणीलाई भगवत स्वरूप सम्झेर यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति ममैवांशो जीवलोके जीवभूत सनातन। यी सनातन मेरै सन्तति हुन्, हामी उहीबाट आएका हौँ, हाम्रो जानु लक्ष्य उही हौँ, उसकै हामी सन्तान हौँ भन्ने भावना हामी लिएर बाँच्न सक्नु नै आजको शुभ घडीमा भगवानले दिएको एउटा मार्गदर्शन हो। यसैलाई हामीले आत्मसात गर्न सकौँ, यसलाई जीवनको एउटा लक्ष्य बनाउन सकौँ, यसलाई नै हामीले जीवन बाँच्ने जीवन पद्धतिका रूपमा स्थापित गर्न सकौँ। अब भगवान श्रीकृष्णका जीवन चरित्रभित्र पस्ने हो भने त एक एक प्रसङ्गमा आँसु आउँछन्।
दर्शकवृन्द, धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन्, धार्मिक तीर्थस्थलहरू छन् र धार्मिक कुराकानीहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती तपाईँका क्षेत्रका धार्मिक कुराहरूलाई, धार्मिक कार्यक्रमहरूलाई अनि धार्मिक क्षेत्रहरूलाई निरन्तर ओमकार ध्वनिको माध्यम बनाएर पस्कँदै जानेछौँ। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा। दर्शकवृन्द, यहाँहरूमाझ थुप्रै धार्मिक गतिविधिहरूको साथमा ओमकार ध्वनि कार्यक्रमका विविध प्रस्तुतिहरू पस्कने रहर हुँदाहुँदै आजको कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवार अन्तर्गतका थुप्रै धार्मिक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ पुनः आउने बाचा गर्दै मैले पनि बिदा माग्नुपर्ने बेला आएको छ। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार, जय होस्।